नमस्कार सबैजनामा। जतिजनाले मलाई हेरिराख्नु भएको छ र मेरो भनाइहरू सुनिराख्नु भएको छ, सबैजनालाई धन्यवाद र स्वागत गर्न चाहन्छु। आज आएर मलाई एउटा कुरामा चित्त नबुझेको, जस्तै राज्यले चाहिँ यो सामाजिक सञ्जालहरू फेसबुकदेखि लिएर विभिन्न 26वटा चाहिँ सामाजिक सञ्जालहरूलाई चाहिँ प्रतिबन्ध लगाउने नेपाल सरकारको भर्खरै मन्त्री परिषदको बैठकले चाहिँ यो पारित गरेछ। यसमा के हो भने चाहिँ हामी कस्तो राष्ट्रमा बसिरहेका छौँ भन्ने कहिलेकाहीँ मनमा कस्तो उयो पनि भइदिन्छ, एक खालको निराश भइदिन्छ। हामी त्यसैमा त हामी त्यत्तिकै पनि सरकारप्रति हामी त्यत्तिकै रुष्ट छौँ, निराश छौँ। त्यो माथि अझ यो कामहरू, अझ यो नियमहरू चलाउँदै नपाउने भन्ने त होइन, तर शास्तिको कुरा आयो। शास्ति चाहिँ कस्तो शास्ति भन्दाखेरि अब यो चाहिँ पुरै चाहिँ डेटा सङ्कलन गरेर उहाँहरूले हाम्रो प्रत्येक डेटा किन सङ्कलन गर्नु खोजिराख्नु भएको छ। जस्तै एम्बुस नम्बर भन्यो, उता नेसनल आइडी कार्ड भन्यो है। अनि यो भनेको अचम्मको कुरा क्या, हामी चाहिँ कतातिर जाँदैछौँ त, बा अरू बाहिर विदेशीहरूको हातमा त छैनौँ हामी भन्ने खालको जस्तो पनि एक खालको अनुभूत हुन थालेको छ क्या। अब एउटा यो सामाजिक सञ्जालले चाहिँ यति धेरैजनालाई चाहिँ जागिर दिएको छ, यानि कि यति धेरै चाहिँ रोजगारी हुनुहुन्छ। त्यो रोजगारी हुनु उनीहरूलाई त एकदमै ठुलो समस्याको कुरा भयो, तितर बितर भयो के हुने भयो। त्यसले गर्दाखेरि यो विषयमा सरकार अझै पछाडि हटेको नै राम्रो हुन्छ। आम जनतालाई यो कुरा चित्त बुझेको छैन। यदि मलाई त अब त्यसै चित्त नबुझ्ने भयो नि, तर म जस्तो हजारौँ लाख करोडौँको सङ्ख्यामा चाहिँ यहाँ चित्त बुझेको छैन क्या, जो कि चाहिँ अब जति गर्न थियो अब यो 2 वर्षभित्रमा अझ कति धेरै हुने हो थाहा छैन। भ्रष्टाचार त हाम्रो देशमा छ नि त। हो यो कुराहरूले पनि कतै प्रतिबन्ध लगाइएको हो कि र नयाँ पार्टी उदाउँदै गरेकाहरूको लागि चाहिँ सरकारले दबाब दिनको लागि, दबाउनको लागि, जस्तै कि अहिले पछिल्लो समय त काम गर्नेहरूको लागि त अहिले काम गर्दै गरेको लाइभ पनि देख्न सकिन्छ र 5 मिनट पछाडि भरे बेलुका त मजाले देख्न सकिन्छ। यो यस्तो कुराले जनताहरूलाई क्रेज चाहिँ अरूतिर जाने भएर हो कि सरकारले भ्रष्टाचार गर्न नपाएर हो कि, यो कुरा बुझ्न सकिएन क्या। त्यसो हो भने, यदि त्यसो हो भने सरकारले चाहिँ के गर्नु पर्यो भने जनतामा चाहिँ राम्रो काम गरेर आउनु पर्यो र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भने त यस्तो कुराहरूबाट हामीले यो काम गर्दैछौँ है, त्यो काम गर्दैछौँ है भनेर त्यो जनताले पनि एनालाइसिस गर्छ क्या। हिजो राम्रो काम गर्दाखेरि केपी शर्मा ओलीलाई सबैले हाई हाई गरेकै हो, मैले पनि गरेको हो। तर नराम्रो काम गर्दा त जो कसैको पनि चाहिँ अब सत्ता यानि कि राज्यको बागडोर सम्हाल्नेलाई त मेरै बाउ भए पनि मैले त्यो ठिक हुँदै छैन है भन्नु पर्यो नि। त्यति त जनताको अधिकारभित्र कुरा रह्यो नि त, किनभने जनताले मत दिएर पठायो नि त्यहाँ। अनि त्यसले गर्दाखेरि यो सञ्चारको सूचनाको हक चाहिँ राज्यले जनताहरू हाम्रो चाहिँ पुरै निश्चित गर्न खोजेकै हो। तर अब हामी यसलाई कसरी लिने भन्ने कुराहरू पनि हो। तपाईँहरूको सुझाव सल्लाह पनि राखिदिनु होला। र मैले यो छोटो भिडियो किन बनाएँ भने मलाई अलिकति चित्त बुझेन र चाहिँ अब यो दुनियाँ प्रविधिको दुनियाँ छ, तर हामी चाहिँ त्यही प्रविधिलाई दबाइराख्ने भन्ने कुरा त होइन नि त। त्यसले गर्दाखेरि प्रविधिलाई हुन्छ कसरी चाहिँ अरू देशको भन्दा फरक किसिम तरिकाले बरु उ गरेर जाउँ। धेरैजनाले रोजगार पाएको छ यो सामाजिक सञ्जाल मार्फत। अब कुनै वर्ष पछाडि त यस्तो हो, मान्छेले काम गर्ला अरे, तर काम यस्तो हुन्छ जो काम चाहिँ गरेर डबल फाइदा, डबल अर्निङ हुन्छ क्या। त्यो आफै तपाईँहरू पनि बुझ्नुहोस्, त्यो म सबै व्याख्या गर्दिनँ। अनि यस्तो परिस्थितिमा चाहिँ अनि नेपालले हामी झन् गरिबमाथि गरिब त थिचिएको माथि थिचिएको अनुभूत भइरहेको, त्यसै पनि हामी सरकारप्रति चाहिँ आम जनताहरू चाहिँ साँच्चीकै भन्ने हो भने।
यो कस्तो भने रुष्ट छन् के, खुसी छैनन् के। अनि उहाँहरूले गर्न खोज यो झन् गर्दाखेरि गर्दा त्यो अर्को झन् माथि इगो थपिन्छ, अर्को धेरै झन् धेरै रिस उठ्छ। त्यसले गर्दाखेरि तपाईँहरू सरकार सच्चिनुपर्छ भन्ने लाग्छ। हवस् त, धन्यवाद।